पुलिस पनि एमाले लाग्न थाल्यो। अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमाले मय देश हो। तपाईहरू के गर्नुहुन्छ अब? एमाले मय देश हो। एमाले नेपाली सेनाका लागि काम गरेको छ, एमाले प्रहरीका लागि काम गरेको छ। एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमाले उठाएको थियो। राशनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमाले गरेको। कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 मा निर्वाचन यो सरकारले सोचेकै छैन। त्यतापट्टि भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन। सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनुको। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो। अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमाले मय देश हो। तपाईहरू के गर्नुहुन्छ अब? एमाले मय देश हो। एमाले नेपाली सेनाका लागि काम गरेको छ, एमाले प्रहरीका लागि काम गरेको छ। एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमाले उठाएको थियो। राशनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमाले गरेको। नेपाली सेना